छ कि भन्नुभयो नि यो प्रदेशले गरिदिने भन्ने खालको कुरो।
यस्तो भयो यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सि अब कुन कति बेला यो भत्किनु साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएका थिए। एउटा हुलै आएको थियो, उहाँहरूले चाहिँ हेर्नु पनि भयो यहाँ अवलोकन गरेर अनि हामी बनाइदिन्छौँ भन्नुभएको छ, अब आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई।
स्थानीयलाई म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब मेयर साहबले यसो भन्नुभएको छ, लु जाउँ न त भने मैले, त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, बुझ्दा यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन।
अगाडि अगाडि।
खास के भएको दाजु?
हाम्रो खोलोले कुलो लडाइदिएको छ।
ए हे
यो चाहिँ मेयर साहबलाई देखाएर यो हाम्रो कुलोको पुनर्निर्माण गर्नका लागि हामी कोसिस गरिरहेका छौँ।
हजुर हजुर। ए मेयर साहबलाई बोलाउनु भएको हो?
हजुर, मेयर साहबलाई हिजो गएर मैले भेटाएको थिएँ र उहाँले चाहिँ आउनु भनेर भन्नुभएको थियो।
हजुर हजुर। ए ए ल, के ठाउँ हो यो?
यो चाहिँ धरानको चाहिँ 6 नम्बर वडा पानमारी हो।
6 नम्बर वडा, यो पानमारी।
यो
यो ठाउँलाई चाहिँ के भन्छ?
पानमारी हो, पानमारी 6 नम्बर।
पानमारी। वडा नम्बर 6 मा यति बेला हामी आइपुगेका छौँ। साथीहरू यति बेला अगाडि देख्न सक्नुहुन्छ,
खोइ कता हो त, कता हो,
यहाँनिर चाहिँ सिँचाइको कुलो चाहिँ बाढीले ध्वस्त बनायो भन्ने खबर यति बेला मेयर साहबलाई यहाँको स्थानीयले गरिसकेपछि यति बेला मेयर साहब तुरुन्तै आइपुग्नु भएको छ। जहाँ घटना भएको छ त्यस स्थानमा। साथीहरू कहाँनिर हो दाजु? ओहो,
अनि अब यो चाहिँ
यता यता मेयर साहब, मेयर साहब।
कहाँ हो, कहाँ हाने? यही
यो लडाइदियो, यो पक्की यो यहाँसम्म ऊ माथिको लडाइदियो। अनि त्यस पछाडि अब यो चाहिँ यो जोगाउनु मेन जोगाउनु पर्ने ठाउँ यो यसरी बनाएको संरचना लडाइदियो।
यो मेन जोगाउनु पर्ने यहाँ हो।
त्यस पछाडि यो बनाएको चाहिँ यसलाई नहानोस् भनेर यो चाहिँ अब यतातिर यसरी छ मेरो साहब।
ल ल भयो, देखाउनु परेन चाहिँ। यसपालिको हाम्रो श्रमदान यहीँ हुन्छ ल है, हेर्नु परेन मैले।
यो चाहिँ यस्तो छ मेरो साहब।
हामी यसपालि शनिबार यहाँ आउँछौँ।
अनि यो चाहिँ के गर्नु मेरो साहब? यतापट्टि छ,
है जाली ल्याउँछौँ, मान्छे आउँछौँ। सबै यो तपाईँहरूको यो भात खाने मेलो हो नि त होइन, भात हो नि त यो पनि जोगाउँछौँ हामी। ल कहाँ यहाँ तल
यो त यहाँसम्म थियो नि त।
कुन चाहिँ
यो त तल 2 मिटरको चौडाइको कङ्क्रिट ढुङ्गा जोडाइ गरेर ल्याएको भाग छ।
यहाँ जाली हाल्नुपर्छ।
यहाँसम्म भएको यो तल तल खोलाले खोलेर गयो, तल लगेर गयो।
ल मैले बुझेँ, यो कहाँसम्मको कुलो हो? यो त धेरै तलसम्म होला नि।
यो तल ठ्याक्कै जङ्गलको मुखसम्म।
त्यहाँसम्म पहिले भात खाने ऊ होइन त। ल यसपालिको हाम्रो श्रमदान यहाँ हुन्छ। ल ल जाउँ, यो शनिबार
ल दर्शकवृन्द, यति बेला अब यो पानमारामा आइपुगेका छौँ। यो सेहरा खोला रहेको छ। यो सेहरा खोलामा यति बेला कुलो भत्काएको अवस्था छ र यसलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्ने देखिएको छ भने यसपालि यहाँ नै श्रमदान गर्ने प्रतिबद्धता पनि यति बेला मेयर साहबले गर्नुभएको छ।
नखोला तर भात त हुनु पर्यो। ल मैले बुझिहालेँ, यसपालि आउँछौँ हामी। ल आज बुधबार होइन, अब 2-3 दिन पछाडि जान्छ, यहाँ आउँछौँ हामी श्रमदान यहीँ हुन्छ।
गएर सबै आउनु ल, एकै दिनमा लगाउनुपर्छ 50-60 हजार। ल लागेँ दाइ म है।
ल, यति बेला एक स्थानीय हुनुहुन्छ उहाँसँग यति बेला कुराकानी भइसकेको छ। दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 13 मा आइपुगेका छौँ र साथीहरू पनि यति बेला आइपुग्नु भएको छ यहाँ।
उयोहरू आयो नि त, प्रदेशको त्यो सांसद केन्द्रीय आयो होइन, हामी बनाइदिन्छौँ भनेछ। अनि भनेपछि मान्छे चाहिँ के भयो भने जानै मानेन क्या। मैले भनेको दुई दिनको यहाँ सबैलाई थाहा छ त्यो खोला छ होइन।
ए
मेन चाहिँ यसले पहिले पहिले चाहिँ कुनै बिगार गरेको पनि थिएन। यहाँ माथि प्लटिङ भयो, त्यो प्लटिङमा चाहिँ हेर्नु जानुपर्छ त्यो कस्तो खालको हो होइन। म चाहिँ अब कसरी त्यो नगरपालिकाले पनि एउटा विचार गरेर दियो दिएन स्वीकृति। त्यहाँ चाहिँ होम पाइप लगाएको छ क्या,
हो, त्यो अगाडि
पुरा होम पाइप लगाएर प्लटिङ गर्यो। त्यहाँ तपाईँको यो खोलाको भागै मिचेको छ, होम पाइप छ। अनि त्यसलाई ठ्याक्कै वर बाटोसम्म चाहिँ प्लटिङ गरिदियो। पोहोरको त कार्तिक महिना कहिले पो आयो, पोहोर एउटा ठुलो पानी आयो, मैले यही महिना भन्छ बिर्सेँ, त्यहाँ ब्लक भयो, माथि ब्लक भयो। अनि ब्लक भइसकेपछि फुटेर आउँदाखेरि चाहिँ यहाँतिर यो पछाडि पनि क्षति गर्यो, अनि यो तल पनि सबै क्षति गरेको हो क्या, सबै त्यतिखेर क्षति गरेको।
हजुर हजुर,
अनि त्यहाँदेखिको चाहिँ अब लगेको लगे पानी।
एउटा रोडमा आएको एउटा बाइकै त बगायो त्यो दिन, बाइक
बाइक बगाएको त अनि
अब त्यसको त्यतिखेर तपाईँको यो प्लटिङ गलत छ भनेर विरोध पनि भएकै हो, हेर्नु है।
बगायो।
विरोध हुँदा हुँदै पनि त्यहाँ त्यसरी होम पाइप लाएर सबभन्दा खराब चाहिँ तोदेखि सुरु भएको हो। नभए हामी यत्रो वर्ष यहाँ बसिसक्यौँ, अहिलेसम्म यो बिगार गरेको थिएन यो खोलाले।
अघि भन्नुभयो नि यो प्रदेशले गरिदिने भन्ने खालको कुरो।
यस्तो भयो यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सिको अब कुन कति बेला यो भत्किने साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएका थिए, एउटा हुलै आएको थियो। उहाँहरूले चाहिँ हेर्नु पनि भयो यहाँ अवलोकन गरेर, अनि हामी बनाइदिन्छौँ भन्नुभएको थियो, अब आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब चाहिँ। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई यहाँको स्थानीयहरूलाई
स्थानीयलाई म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब मेयर साहबले यसो भन्नुभएको छ, ल जाउँ न त भने मैले। त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, बुझ्दा यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको सांसदज्यूहरू उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति चाहिँ गरेको छ, यो पुलै पनि क्षति गरेको छ क्या।
ए ए ए
अनि एउटा कुरा चाहिँ अब के भयो, यतातिर चाहिँ बन्यो, हाम्रो उपमेयरज्यूको चाहिँ बाट बन्यो भन्ने छ यतापट्टि चाहिँ होइन, तर यहाँ चाहिँ सबभन्दा प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने थियो क्या।
हजुर,
यो चाहिँ घर क्षति भएकै थियो त्यतिखेर, तर यसलाई कसैले वास्ता गर्ने, यतातिर बरु तपाईँको बनायो, त्यो बनाएकै थिएन क्या।
ए
अहिले अस्ति चाहिँ को को मिलेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले पैसै उठाएर गरिदिएको भन्नुहुन्थ्यो, आएर चाहिँ झारेर खर्च चाहिँ उहाँको, मेटेरियल चाहिँ झारिदिएर अहिले चाहिँ बनाइसक्नु भयो।
हजुर, ए आज चाहिँ कुन समस्या कहाँ छ आज चाहिँ?
अहिले समस्या तपाईँको यो पुलबाट तलैसम्म छ नि समस्या त, यो सबै हामी खोला
ए ए
समस्या यहाँ समस्या त धेरै छ तपाईँको। त्यो जो हामीले अघि यो पोहोर बाइक बगायौँ भने त्यो उहाँ मेयर साहबले पनि हिजो हेर्नुभयो भएन होइन। त्यो तपाईँको अझै पनि समस्या उत्पन्न हुन्छ। जो अब भित्र होम पाइप छ, त्यो होम पाइपमा चाहिँ माथि आएर बाढी आएर ढ्याक्कै ज्याङ लाग्यो भने त्यो वरिपरि रोड बस्ती बाटो बाटो बस्तीलाई पनि समस्या पर्छ क्या।
बाटोमा सबै आउँछ क्या।
त्यो अझै समस्या। अब त्यो नक्सा कस्तो छ के छ, पहिला नगरपालिकाले कस्तो नक्सा पारेर त्यो होम पाइप लगाइदियो, त्यो चाहिँ अझै पनि उहाँ मेयर साहबले चाहिँ अवलोकन गरेर त्यो निकाल्न पर्ने हो कि त्यसलाई के गर्नुपर्ने व्यवस्थित गर्नै पर्छ।
त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नै पर्छ, सबभन्दा त्यसले असर गर्यो
तपाईँ यहाँ त तलको बस्तीहरूले सबै समस्या पार्छ। र अर्को कुरो तपाईँको त्यो समस्या भएर यहाँ एउटा पुल छ, त्यो पुलमा पनि ज्याङ लगाएर अब सबै त घरभित्र सबै यहाँ पसेको छ।
अनि हो यताबाटै बग्यो।
यतापट्टि यो सिनेमाको जो चोक छ यहाँनिर सबैजना पसिरहेको छ भयो। अनि यो अब सम्झना बहिनी अहिले वडामा तपाईँको परिचार हुनुहुन्छ होइन, अब त्यो बहिनीलेसम्म अझसम्म राहत पाएको छैन। अब वडाले दिन्छु दिन्छु भनिरहेको थियो होइन, अब दिनुभयो भएन। हिजोसम्म अस्तिसम्म मलाई दिएकै थिएन दाइ, के गर्ने भन्थ्यो। अब त्यो भएको कारणले गर्दाखेरि यहाँ धेरै समस्या।
अनि यो उहाँले भन्नुभयो पोहोर यताबाट बाढी पसेको कुरामा चाहिँ यो पुल पहिले बनाइयो है, यहाँ एउटा तर्ने पुल छ होइन,
त्यो पुल ओभर फ्लो भएको थियो क्या त्यो।
त्यो ओभरफ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर त त्यो त्यही खालको पुल बनायो त होइन, मेरो भनाइ त्यो होइन।
अलिक होच्छ होच्छ।
त्यो अवलोकन गर्नु जानुहोस्, यहाँ तलबाट चाहिँ फेरि ब्रेक वाल चाहिँ खोलालाई माथि उठाइयो, हेर्नु है, त्यहाँ हेर्दा देखिने कुरा हो नि त, त्यो त जमिनमा देखिन्छ नि।
हो हो हो,
तपाईँको पुल ठिकैमा थियो, तलबाट खोलालाई उठाइसकेपछि त पुलमा माथिबाट पानी नबगाएर कहाँ बग्छ त? त्यतिखेर यहाँ त्यो अरू उतापट्टिबाट विरोध पनि भयो, तर अब त्यतिकै पेलेर चाहिँ यहाँ ब्रेक वाल अग्लो क्या, मेरो यति यति आउँछ ल खोलामा ब्रेक वाल मेरो यति यति आउँछ है, अनि त्यो खोला माथि उठेर यतापट्टि पसेको त्यो बेला चाहिँ होइन। अनि मेरो आफ्नो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खहरेले धरानमा धेरै नै क्षति गरेको छ जहाँ पनि। यसलाई चाहिँ माथिबाट क्या यो सोर्सहरू आउँछ नि, जुन आधीलाई सर्दु आधीलाई चाहिँ यता सेउतीतिर फालिदियो भने नि धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ।
अलिक कम हुन्छ भन्ने।
किन यहाँ खरबौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
दर्शकवृन्द, यति बेला यहाँ पानी अत्यन्तै ठुलो पानी परिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि भर्खरै मात्रै यो खहरेमा बाढी आएको थिएन, अहिले फेरि आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यहाँ समस्या आएको भन्ने खालको कुरा छ। यहाँ यो खहरेले कटान गरेको छ भन्ने खालको कुरा छ। बाफ्रे, यता र उतैबाट आउँदो रहेछ नि त नि। यो खहरे चाहिँ विशेष गरेर मूल समस्याको रूपमा रहेको र यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई देखाउनको निमित्त समस्या चाहिँ यही रहेछ होइन दाजु?
हजुर
अहिले चाहिँ कहाँ भत्काउन आँटेको छ, कुन चाहिँ हो?
भत्काउने आँट्नु यहाँ तल हो नि, यहाँमा थियो यो भाइले भने त्यो माथि।
तल छ। ए यो मासतिर पनि हो।
अहिले यस्तो छ
ए ल साथीहरू, यति बेला
हटिएर यहाँबाट पानी गएर क्षति गरेको पनि हो
यो पनि भरिएको थियो है।
यो भरेर यहाँ माथिबाट गएको थियो क्या,
ए माथि एउटा भरिएको रहेछ है यो त।
यहाँ पनि त पुल होचो छ नि त, पाइप हेर्नु त पाइप कहाँ छ व्यवस्थित छैन क्या।
ओ ओहो,
सबैभन्दा चाहिँ यसलाई पनि उकासेर अनि मात्रै यो खोला पानी बग्नु पाउँछ नि त, पानी बग्नु पाएन के यहाँ चाहिँ।
यसको समस्याको समाधान के हो दाजु अब?
यसको समस्याको समाधान भन्दा चाहिँ मैले अघि एक चाहिँ भने माथिबाट सोर्स यसलाई चाहिँ आधी पानी चाहिँ सर्दोतिर
अँ
बाइपास गरिदिनु पर्ने भयो।
अँ अँ
बाइपास गर्नु पर्यो, एउटा चाहिँ यतापट्टि लगाएर सेउतिर फाल्नु पऱ्यो क्या। त्यसले धेरै हाम्रो यो धरानको खहरहरू चाहिँ नियन्त्रण हुन्छ, त्यो कन्फर्मै हुन्छ।
अँ
अनि यहाँ यो यसको चाहिँ कुरा गर्दाखेरि चाहिँ हेर्नु मैले अघि भनेको यो पुल किन होचो भयो भन्दा ब्रेक वाल हेर्नु झर्ना झरिरहेको छ है, यो गलत छ एक। अनि अर्को चाहिँ के छ भने यो पुल होचो छ, पाइपहरू तल छ, जमिनमै छ हेर्नु नि। अनि यसलाई चाहिँ उकासिदियो भने यो पुलले अलिक क्षति भएन एक होइन। अनि अर्को कुरा चाहिँ के छ भने यो माथि यो खाँगा बसिरहेको छ नि त, यो त पुल त लानु आँटेको छ, यो पुलको अब यो एक दुई दिनमै लान्छ होला पानी, यस्तै पानी आयो भने है।
हजुर हजुर, ओहो,
यो खाँगा छ क्या, यो यसलाई अब कसरी हुन्छ त्यो चाहिँ इन्जिनियर बनाएर त्यो बनाउने कि अग्लो बनाउने हो कि है। यहाँदेखि तपाईँको लगभग हाम्रो तल लक्ष्मी चोकसम्म नै यसले त क्षति गरेको छ, यहाँ मात्रै होइन,
फेरि पानी पर्ने एरिया यो ठाउँमा फेरि बिल्कुल ज्यादा छ नि त यहाँ।
त्यहाँ त यहाँ मात्रै होइन, तपाईँको सिरानमा पनि क्षति छ क्या। माथि सिरानदेखि नै पुछासम्म यसको क्षति छ। यसलाई चाहिँ कसरी हुन्छ नियन्त्रण गर्नु पर्यो। हाम्रो भनाइ चाहिँ स्थानीयको।
हजुर। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्रै खहरे उर्लिएर आइसकेको छ। यो खहरेले विगतमा पनि निकै नै यहाँका स्थानीयहरूलाई दुःख दिएको भन्ने खालको कुरा छ।
समयसम्म पनि राख्नु हुँदैन, त्यो छिटो नै उसको चाहिँ उपचार गर्नुपर्छ अथवा उसको चाहिँ